Welcome guys, यो हो the making of Himalaya Roadies season 7 Hell or Heaven। नामले नै तपाईँहरूलाई एकदमै कस्तो अचम्मित बनाएको होला, तर जुन यो कलिङ राउन्डमा जुन ब्याटल ग्राउन्ड भनेर हामीले नाम दिएको छौँ, तपाईँले हेरिसक्नुभयो एपिसोड, त्यसले एकदमै एक्साइटमेन्ट र क्युरियोसिटी र हुन्छ नि कौतूहल त एकदमै बढ्यो मेरो पनि। हेलो अमन दाई, सो कलिङ राउन्ड कस्तो छ, के छ तपाईँको प्रिपरेसन
ए पनि भयो,
अमन दाई होइन,
स्ट्राटेजी?
ए पनि भयो, तिमी चाहिन्छ
अमन दाई होइन, हेल हो हेल, नर्क हो नर्क।
हेल
तयारी भने मासला तेला राख्ने पोल्ने तयारी त्यति नै छ। तेल तात्या तेला झ्वाम झ्वाम चोप्ने, च्वाम च्वाम पारिदिने तयारी।
सो योपालि सबै कन्टेस्टेन्टहरूलाई एकैचोटि राख्नु लाग्छ, त्यो नयाँ छ, यो तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ त्यो बारेमा?
नयाँ भन्दा नि रोडिज भनेकै डेफिनेसन मैले बुझेको चाहिँ के भने
छ
आपतकालीन परिस्थितिमा उहाँहरूलाई हालिदिने, झारिदिने, ढकेलिदिने, उहाँहरू त्यो आपतकालीन स्थितिबाट बुद्धिले निस्किनुहुन्छ, बलले निस्किनुहुन्छ, के के छ उहाँसँग क्वालिटी, के क्वालिटीले चाहिँ त्यो आपतकालीन परिस्थितिबाट बाहिर आउनुहुन्छ।
12वटा कलर होइन, 12वटा कलर अनि दुईवटा बोर्ड।
बाहिर आउन सक्नुभयो तपाईँ रोडिज हुनुभयो, तपाईँ डुब्नुभयो, हार्नुभयो, भाग्नुभयो, तपाईँ नर्मल मान्छे हुनुभयो। रोडिज र नर्मल मान्छेमा फरक त्यति हो। नमस्कार सर।
त्यो मैले तिमीलाई पठाइदिन्छु नि,
Thank you, thank you.
उपट्याङ उपट्याङ गर्छ कि यिनीहरूले, होइन होइन। अब दुईजनामाथि एकजना यसो सुत्दिएला अरे कोही भाड नपर्ला भनेर, तर दुईजना तलकोले एकजना फ्री हुनु पऱ्यो, दुईजनाले नै बोक्नुपर्छ, बोक्नु चाहिँ
दुइटैको पार्ट अफ बडीमा छोएको हुनु
हुनु पऱ्यो होइन। अब एकजनाले काँधमा यस्तो एकजनाले बोकेर अर्को यस्तो छोएर पनि बस्न सक्ला खुट्टा राखेर, त्यसपछि बिस्तारै बिस्तारै अर्कोमा आएपछि यसलाई देखेपछि त्यो यस्तै यतातिर सर्ला, अर्कोमा राखेर, तर छुनु चाहिँ पऱ्यो गर्नु त्यो उनीहरूको दिमागमा छोडिदिनेलाई दिमागमा त्यो होइन, त्यो भयो, त्यो गर्ने भन्ने।
सिफ्ट पनि गर्न सक्छ।
त्यसपछि आएर दुईजना चाहिँ अब यता र यता इन्ड छ नि त, यता एउटा बकेट छ, उता पर बकेट छ, अनि तिमीहरूको साइडमा अगाडि भएको बकेटमा चाहिँ बल ठोल 10वटा बल छ होइन, पछाडिपट्टि लास्ट एन्डमा हुन्छ। त्यहाँबाट आएर जब तिम्रो टाइम सुरु हुन्छ, माथि बोकिसकेपछि टाइम जब हामी स्टार्ट गर्छौँ, एजिलिटीवाला एकजना, दुईजना एजिलिटीवाला तिनै बसिरहन्छ पछाडिपट्टिमा, एजिलिटीवाला कुदेर एउटा एउटा बल सिङ्गल बल सिङ्गल एकजनाले मात्र, एकजनाले बल ल्याउँदै राख्दै बल ल्याउँदै जब यहाँको बाल्टिन सिद्धिन्छ, भर्ने बित्तिकै यसले भऱ्यो भन्ने बित्तिकै जुन पछाडिपट्टिको एजिलिटीवाला छ त्यो कुदेर अगाडि गएर बोर्ड तिमीलाई बोर्ड त्यहाँ कार्डबोर्ड त्यहाँ हुन्छ, कार्डबोर्ड दिन्छ, कार्डबोर्ड त्यहीँ हुन्छ, कार्डबोर्ड लिएर।
सो सिङ्गल पहिला एउटा मान्छेले गर्छ, पहिला एउटा। भर्यो 10वटा एउटा बोर्ड
ल जाऊ।
क्यारेक्टरमा आउनु पऱ्यो नि।
अँ।
ल एकपल्ट सबजना फेरि साइलेन्स। हाम्रो यो बहिनीले अब तिमीहरूलाई हँसाउँछ होइन, यसले के भनेर हँसाउँछ थाहा छैन। तिमीहरू पनि एक मिनटसम्म ठ्याक्कै एक मिनट मरि मरि हाँस्ने। ल बहिनी सुरु गरौँ।
सबैजना हाँसिदिनु त एकचोटि। मैले के गर्नै परेन, सबैजना त्यत्तिकै हाँसिदिनु भयो।
यहाँ र फेस हाँसे जस्तो छ। हाँसो हाँसो खुलेर एक मिनट खुलेर आँसु आउन
के भन त्यस्तो भन्दा एकजनालाई के कुरा मन पर्न सक्छ, अर्कोजनालाई अर्को कुरा मन पर्न सक्छ नि त।
दाइ रोइदिउँ, दाइ रोइदिउँ।
सबैको एउटै सोच थिङ्किङ हुँदैन। कसरी सबैले एकैचोटि हँसाइदियो किनभने
म त माछा पुच्छ्रे हाँसेपछि मात्र हाँस्ने मान्छे हो क्या।
के रे?
माछा पुच्छ्रे हाँसेपछि मात्र हाँस्ने मान्छे हो।
हो र, मैले त थाहै थिएन। Oh my God. भयो, टाइम अप।
त्यो चाहिँ के हुँदैछ यतातिर?
यहाँ चाहिँ अब स्टेजमा कसरी जाने भन्ने कुराको प्रिपेरेसन हुँदैछ होइन। अब यहाँदेखि पनि स्ट्रङ भइसक्यो, अब बाहिरबाट पनि अलि एट्र्याक्टिभ देखाउनलाई म मेरो साथीलाई राम्रो बनाउन त
मलाई एकदम झन् प्रिटी प्रिटी बनाइरहेको छ उसले।
भित्र के हुन्छ जस्तो लाग्छ?
भित्र अब जे नै हुनसक्छ, केही सोध्नै सकिरहेन, जे भए पनि आफ्नो बेस्ट दिने।
भित्र चाहिँ जे हुन्छ राम्रै हुन्छ जस्तो लागेको छ होइन। अनि म र मेरो साथी दुवैजना जर्नीमा जानेवाला छौँ, जुन टिममा भए पनि हामी खानेवाला छौँ।
जाने मात्र होइन, जित्ने हो यो पालि त गएर।
ल, अल the best.
म चाहिँ इन्जोय पनि गर्छु या सबै कुरा। धन्यवाद।
उयो पनि मुखले मैले हानिदिएको फेरि। त्यो दाइ त त्यही दाइ त त्यहाँमा नक भएको त नि।
म त दुइटैमा थाकिसकेको थिएँ। के हुन्छ जस्तो लागेको छ केटा तिमीहरूलाई?
सिग्नेचर पोज हो। म त घर जाने हो, मलाई त राखी बाँध्नु छ, अरू त्यस्तै हो।
कि सेलेक्ट हो? सेलेक्ट भन्दा पनि के समथिङ न्यू के हुन्छ होला?
आज ट्विस्ट भन्नु खोजेँ।
के चाहिँ हो, के दिमागमा के छ गेस भने?
आफ्नो 100% दिने हो, बाँकी कुरा भनेको आफ्नो हातमा केही छैन। कर्म गर्ने, फलको चिन्तै नगर्ने हो क्या।
हो र।
एउटा कुरा त्यही हो, अब कि हेभेन कि हेल हो। यता अर्को ग्याङ छ फेरि, के छ केटा, के हुँदैछ, के छ?
हाम्रो चाहिँ होइन यो सिजन 7 होइन, हरेक सिजनमा त नयाँ नयाँ एउटा ट्विस्ट आउँछ नि त। योपालि पनि के चाहिँ होला भनेर एकदम आतुर भइरहेछ कि त्यही विषयमा छलफल गर्दै।
त्यो त के चाहिँ होला?
जेस मेरो विचारमा चाहिँ अब 7 हो नि त होइन, 7 भनेको त्यसै नै खत्रै हुन्छ। रोनाल्डो हेर्नुहोस् होइन फुटबलको, अनि लकी नम्बर 7 पनि हुन्छ, अनि जेस बबालै हुन्छ जस्तो लागिरहेछ। अनि त्यही हामीले चाहिँ यस्तो कुरा गर्दै बसिरहेको
सिजन 6मा यो 7मा चाहिँ ग्याङ लिडर अर्को थपिन्छ कि जस्तो लागिरहेछ।
अब हेर, सजिलो चाहिँ हुँदैन,
गाह्रै हुन्छ,
गाह्रै हुन्छ,
हेल एन्ड
हेल अर हेभेन छ होइन,
हेलमा चाहिँ कस्तो हुन्छ, हेभेनमा चाहिँ कस्तो हुन्छ,
कस्तो नर्क कस्तो त
त्यो त अहिले भन्नु मिल्दैन।
हेलमा कस्तो, हेभेनमा कस्तो,
पक्कै पनि हेलमा त गाह्रै हुन्छ हेर्नुहोस् होइन।
लास्टमा उल्टो उल्टो भइदियो भने हजुर मलाई चाहिँ के लाग्छ भने त्यहीँ गएपछि थाहा हुन्छ अब कस्तो के हुन्छ।
तिमीलाई चाहिँ के लाग्छ? तयारी छ?
तयारी त एकदम।
अब यो 7 चाहिँ भन्नुपर्दा चाहिँ धेरै टफ नै हुन्छ जस्तो लाग्छ, किनकि जति लेभल अप हुँदैछ त्यति नै यो रोडिजको यो टास्कहरू पनि एकदम भनौँ न पार गर्न कलिङ राउन्ड पनि अझै गाह्रो हुँदैछ क्या। यो सिजन चाहिँ बबालै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
जति जिउ चलाउने त्यति दिमाग पनि चलाउनुपर्छ है।
हजुर, दिमाग पनि अनि सबै कुरो भनौँ न होल प्याकेज चाहिन्छ। अब स्ट्रेन्थ मात्र भएर हुँदैन, माइन्ड पनि चाहियो, बोल्नु पनि पऱ्यो। त्यति अब स्ट्रेन्थ मात्र भयो भने बोल्ने भएन भने चाहिँ फिक्स त्यो फालिन्छ र यो सिजन चाहिँ अब बोल्नै पर्छ जस्तो लाग्छ।
ल ठिक छ, अल the best.
नमस्कार, स्वागत छ तपाईँलाई हिमालयन रोडिज सिजन 7मा। आजको च्यालेन्ज छ स्लिपिङ च्यालेन्ज। जो धेरै डिप निद्रामा सुत्नु भयो उसले आजको च्यालेन्ज जित्नेछ र घर जानेछ।
तर यो राम्रो आइडिया हो, एनर्जी सेभ गरिरहेको
एनर्जी सेभ गरेर हो कि नाइस।
एनर्जी सेभ भइरहेको छ।
Season 7, Hell or Heaven. Oh my God! सुतेको मान्छे उठिरहेको।
Roadies, Roadies.
Roadies, let's go, let's go.
के छ त आजको?
आजको प्रिपरेसन
नारा के छ नि तिमीहरूको?
आज जाने हो जर्नी, चिल हान्नुपर्छ दाजुभाइ।
जाने हो जर्नी जसरी
चिल चाहिँ हुँदैन है।
छिर्छ होला।
मेहनत पनि रमाइलो।
चिल प्लस पिल चाहिँ हुन्छ फेरि।
योपालि राम्रै छ प्रिपरेसन लास्ट इयर। योपालि प्रिपरेसन राम्रै छ लास्ट इयरभन्दा, प्लस माइन्डसेट पनि राम्रै छ।
अब यस्तो मेन कुरा अब जे जे आउँछ जस्ट गेट प्रिपेयर्ड,
अनि अब जे दिन्छ सबै गर्ने भनेर सोचिरहेको छु। त्यो उयो पनि होइन कि के अरे गर्नै नसक्ने पनि होइन, सबै गर्ने होइन।
ड्याङडुङ पारिदिने हो।
अब हेर, यही हो।
यहीँबाट विनर हुन्छ के त मै हुन्छु, यहीँबाट विनर चुज हुन्छ त मै हुन्छु कि बस।
जस यहीँमध्ये एकजना विनर हो। अब यहीँमध्ये
दाइले मेरोतिर क्यामेरा देखाएर विनर हो भन्नु है।
ग्याङ लिडर सबैलाई देखाएँ मैले।
मिनिमम हामी 54जना छौँ, त्यसमध्ये एकजना हामी।
अब हेर, एउटा कुरा के भन्दाखेरि चाहिँ कति कुराहरू फेथको पनि कुरा हुन्छ, लकको पनि कुरा हुन्छ है, त्यो पनि याद गर्नुपर्छ।
Thank you.
ल, अल the best guys.
Thank you, thank you.
ल है,
के छ अब कलिङ राउन्ड सुरु, battle ground कस्तो छ तपाईँलाई?
battle ground, calling round, battle ground. आज कति 54जना छ नि त।
हजुर
अब 54जनाबाट 16जना छान्ने हो नि त, गाह्रो छ, गाह्रो।
हजुर।
सोह्र अलिअलि ट्विस्ट छ हाम्रो, अब जे पनि हुनसक्छ होइन।
ट्विस्ट त अब पार्टै भयो नि अब हिमालय रोडिजको। It's gonna be fun, looking forward to it.
अनि योपालि सबैजना एकैचोटि हाल्ने भनेको छ नि त दाइ, तपाईँलाई चाहिँ कस्तो लागेको छ त्यसमा? अब रस हुन्छ कि कस्तो हुन्छ होला माहौल?
कस्तो हुन्छ त्यहाँ माहौल?
होइन, माहौल त बवाल, त्यो एनर्जी फुल नै हुन्छ जस्तो लाग्छ मलाई। सबैजना भयो भने त्यो ब्याटल फिल्डको भाइब्स अनि त्यो एनर्जीको लेभलै यहाँ हुन्छ जस्तो लाग्छ क्या मलाई।
ब्याटल फिल्ड जस्तो।
अनि पर्फर्म गर्ने मान्छेहरूलाई पनि च्यालेन्जिङ भयो झन् त्यसमाथि होइन। त्यसै त अब क्यामेराको अगाडि अब मान्छेहरू नर्भस हुन्छन्, तर झन् अब अडियन्सको अगाडि you have to perform it man, हुन्छ नि, लाइभ अडियन्सको अगाडि। त्यो चाहिँ अलिकति टफै होला जस्तो। अब हेरौँ, अब हामीले चाहिँ अब स्ट्रेन्थलाई मात्र नगरिकन अब अलिकति दिमागको खेलहरू पनि गरिकन चाहिँ हामीले छान्ने प्लान गरेका छौँ यसपालि होइन।
योपालि सिजन न्यू छ।
अब न्यू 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 खोजेको तिमीले मलाई
होइन दादा, म गान्ने खोज्छु।
हो भने हामी सबैजना न्यू खोजेको छौँ भन न, सबैलाई नयाँ चाहिएको छैन हामीलाई, अनि नयाँ नयाँपन चाहियो।
पुरी।
18 18 5 18मा 5 13 ठिक छ। Orange 4, 4 plus 5 is 9 ठिक छ। तिनवटा 15 5 ठिक छ। ओके, So this is the apple 9, के अरे उस बनाना 5, ओरेन्ज 4।
ठिक छ यो होइन। म यो लिउँ।
त्यो 15 27 यो 54 आउँछ माथिको, बास्केट शुद्ध गर्दा 35 आउँछ।
छुट्टै राखिरहनु।
एन्सर तिमीलाई याद चेक गरेर अब अहिले एन्सर
यो पक्नु न।
के
अब त्यो कार्ड त छैन, अब अर्कै चिज।
15 प्लस 27 प्लस 12। के भयो त? ल ल न, ल के भयो ल?
यत्रो मिलाएपछि एउटा किन नमिलाएको?
ल हेर, 8 प्लस 8 ठिकै हो, 16। एउटा एप्पल 16 भयो। यो के हो? 5, 8 5 13। दुईवटा भेटिसक्यो। भेटिसकेपछि यहाँ के छ त?
16।
यो कति हो?
5।
5। 5 र 16 कति हुन्छ जोड्दाखेरि?
21। अनि कहाँबाट 11 आयो?
5 र 16 जोड्दा कति हुन्छ? 21। यो तिनवटा 21 अनि 11 कसरी भयो? दुईवटा जोडेर 16 हुन्छ भनेपछि यो घटा छ, माइनस छ। 21को सट्टामा 11 लेख्यो। 21 हुने बित्तिकै यसको कति हो भ्यालु? 7। 7 7 भइसकेपछि के हो त? यो 15, यो कसरी चाहिँ 29 भयो? तिनवटाको 24। यो 11 कसरी भयो? 21 हुने ठाउँमा हेर, 21 भनेर दिमागमा 21 आयो होला, लेख्न चाहिँ 11 लेख्यो।
यो दुईटा मिलाइसकेपछि यो मात्र
यो पनि मिलाएको हो क्या उसले यो 21 लेखेको तर उसले 11 लेखेको क्या लेख्ने बेलामा। तिनवटा चाहिँ कसरी 11 हुन्छ? मरिकन 11 हुँदैन, हुन्छ? जितेका पनि
Hello brother.
Hello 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 दा, वाट्सअप, नमस्ते। मलाई welcome to Sikkim. म ए सिक्किम होइन नेपाल, म आफूलाई सिक्किम भनी पठाइसक्यो।
कस्तो भएछ रमाइलो लागेको
All good, with glowing skin भन्नु पनि भएको छैन, विथ डल स्किन। रातभरि ट्राभल गरेर आएको, दिनभरि गाडी कुदाएर, सो थाकिरहेको छु।
हेलो,
भन्यो।
ठिक छ, केही छैन, म पनि एकदम साई छु, खिन्दा एकदम साई हो। सुन्नुहोस् न, नसिबको ड्राइभिङ कस्तो छ?
भन्नु। भन्नु।
म सक्दिनँ क्या,
भनिदेऊ न।
नसिबको ड्राइभ यस्तो साई छ?
म क्यामेरा सक्दिनँ।
त्यो क्यामेरा होइन नि यो त, यसलाई कहाँ भन्नुहुन्छ? गोप्रो। कस्तो छ ड्राइभ, कस्तो छ?
भन न, कस्तो सेफ ल्याइदिए होइन सिक्किमबाट?
दुई तिनचोटि चाहिँ
झन्डै ठोकियो है।
त्यो यस्तै हो, दुई तिनचोटि उसको के अरे सिक्किम स्टाइलले उहीँ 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 पार्छ, त्यो भइबस्छ त्यस्तो, तर ठोक्नु त ठोकेन नि, त्यसको मतलब सेफै हो।
भइबस्छ,
एज अ पर्सन नसिब कस्तो लाग्छ तिमीलाई?
एग्रेसिभ एकदम धेरै। पहिले ब्याड पोइन्ट कि good one?
पहिला ब्याड वान।
Bad one, aggressive, जिद्दी।
उहाँहरू अहिले हो।
And
good part एकदम सफ्ट पर्सन छ। He's like a coconut, like hard from
It's soft from inside है। I'm just like coconut. यो त मेरो डाइलग हो नि, very strong from outside and very soft from inside.
तिमी त्यसपछि सफ्टसम्म त पुगेको छौ, सफ्टभन्दा भित्र अझ वाटरी पनि छ, त्यो ठाउँ पुगेको छैन तिमी।
बगिरहेको छ, कोही कोही बेला बगिरहेको छ।
बहुत बगिरहेको छ। Okay, thank you.
के भन भन्दाखेरि के भयो, किन मिल्न नखोजेको, कोसँग चाहिँ प्रब्लम भइरहेको खास भनेर त्यो चाहिँ अलिकति त्यो बारे सोध्नु मन छ।
त्यति डिस्टर्ब हुन्छ नि। बिस्तारै काने खुसी गरेर बोल्ने हो नि त भाइ, बिटिएस त काने खुसी गरेर
खास के चाहिँ के भएर चाहिँ मिलेन तिमीहरूको भित्र?
यस्तो हो, मान्छे थियो होइन, हामी चारजना पुरै स्ट्रङ स्ट्रङै खोज्न गर्नु खोजेको, हामीलाई स्ट्रङै चाहियो।
हामीले होइन अनि सुन न, म भन्छु,
पठाइदिन्थेँ मैले।
यस्तो
म भनौँ नपर्नु त होइन, यस्तो म भन्छु सुन।
बिस्तारै बिस्तारै, हामी चारजना थियो अनि हामीसँग मान्छे बिस्तारै बिस्तारै
होइन, तिमीभन्दा अगाडिको कुरा चाहिँ उसले चाहिँ उ गरिरहेको थियो नि त, उसले कन्भिन्स गराइरहेको थियो, उसले अलरेडी फर्म दुई चारजना बनाइसकेको थियो उसले। अनि मलाई पनि बोलाएर हेरौँ न भन्दै थिएँ, उसँग भएको केटी एउटा बोलाएर धोका दियो, अरूसँग लागिदिएर कि पहिल्यै देखेको।
सबैले धोका दियो कि यहाँनिर चाहिँ मजाले मिल्यो मसँग होइन, भाइ भाइ दाइ दाइ दिदी दिदी भन्दै बसिरहेको थियो।
मैले त
लास्टमा त्यहाँनिर जाँदाखेरि त चोइस थियो होइन, चोइस भयो भने मैले केटाहरूसँग कुरा गरेँ, यसलाई राख्ने होइन, स्ट्रङ चाहिन्छ, यसलाई राख्ने, स्ट्रङ चाहिन्छ भनेर। अनि अब जसरी चारजना त एउटा ग्रुपमा हुन्छ नि, बरु हामी स्ट्रङ स्ट्रङ छौँ, एकजना डिसएडभान्टेज किन राख्ने, बरु हामी स्ट्रङ स्ट्रङ एडभान्टेज हुन्छ भनेर चारजना बसेको कि। मैले चाहिँ चारजना चुज गरिसकेको थिएँ क्या, एउटा दाइ थियो, एउटा दिदी थियो क्या, त्यो दिदीले स्ट्रङको हात समातेर गइदिएर, त्यो स्ट्रङ दिदीको हात समातेर गइदिरहेको क्या होइन।
अलिक मजाले बोल न, क्यामेरा
अनि त्यो एउटा स्ट्रङ त्यो मसँग जिस्किरहेको दाइ थियो, त्यो दाइलाई अर्कोले लगिदिरहेको क्या, मलाई हेरेरै छोडिदिरहेको क्या।
मैले चाहिँ होइन, उसले मलाई बोलाएको थियो, उसले मलाई बोलाएको थियो, मैले देखिरहेको थिएँ। उसकोमा फेरि दुई चार तिन चार पाँचजना झुम्म भइसकेको थियो।
मैले स्ट्रङ स्ट्रङ सब चुज गरिसकेको थिएँ क्या लास्टमा।
होइन,
लास्टमा म आएको होइन, म आइसकेपछि त्यही भयो, मान्छे बोला आयो होइन, मान्छे आयो, तर हामी चारजना स्ट्रङ स्ट्रङ छौँ, कमजोर नराख्ने भन्ने भयो कि, कमजोर राख्नु
तिमी त बोल्दै बोलेनौ त।
हामी तिनजना थियौँ, हामी तिनजना थियौँ होइन, हामी तिनजना थियौँ।
मैले चाहिँ ऊ र म ऊ अनि एउटा दाइ एउटा ऊ थियो क्या।
ऊ पनि आइहाल्यो। मैले
मलाई चाहिँ के भन्ने राख्ने स्ट्रङ भएर।
बक्सर भन्ने थाहा थियो मलाई। हुन्छ, हाम्रो ब्याग स्याग लिएर आउने हो कि सबजना, एउटा भिडियो खिच्नु न, ब्याग बोकेर गएको यस्तो गर्दै भनेको।
कस्तो माहौल थियो भन्दाखेरि चाहिँ अब कन्टेस्टेन्टहरू भित्र गइसकेपछि यस्तो नै थाहा पाइसक्यो कि अब हो यार सब एकअर्काको अनुहार हेर्ने, अब चाहिँ के होला, म कोसँग पर्छु होला, ग्रुप फर्म पऱ्यो भने उनीहरू एकदमै के अब नेक्स्ट ग्रुप फर्म हुन्छ होला भनेर एउटा सिचुएसनमा चाहिँ मैले यसो सोद्धाखेरि चाहिँ फेरि ग्रुप फर्म गर्नु लाउनुपर्छ होला, हामी सिधै यतिजना चाहिँ आइहालौँ है, कतिजना ग्रुप हुन्छ भनेर डिस्कस पनि गरिरहेको थिएँ। त्यो एकदमै दामी थियो। अब रोडिज हो, एक्सपेक्ट the unexpected भइहाल्छ ब्याटल फिल्डमा, उनीहरूले देखाए आफ्नो कला। तर अर्को सेगमेन्टमा फेरि हाम्रो थप्यो पानी, हेल।
आजबाट पानी थपिने
आजबाट हेल छ, अब हेल।
जोन चाहिँ एकताल सेट पनि छ। अनि सुन न, त्यो ऊ पनि भएछ त है।
Alright guys, के छ तिमीहरूको? जोस त आयो, सबैमा छ जोस यो, तर याद छ केटाहरू, कसले रोडिज त हेर्दै गर्छौ, थाहा छ होइन?
के भयो दादा, त्यहाँ छेक्यो क्या? हाम्रो खै उता जोन लिडरहरूको चाहिँ यहाँ है दादा, कसले जुन हेर्छ त्यसैलाई उ गर्नु, जुन त्यसैलाई जानु है।
माथि कतिवटा हेलमेट छ? 16। तिमीहरूको कतिजना?
क्याम्प 4।
भनेपछि कतिजना चाहिँ यहाँबाट बिदा हुनेवाला छ? के लाग्छ तिमीहरू अघि बढ्छौ त? सबैजनालाई त्यो विश्वास छ।
ए राई र यिनीहरूले त कसरी बस्यो, यिनीहरू त छेक्यो त।
That's nice, that's nice. Well, हाम्रो अमनजीलाई त धेरैले भेट्नु भएन जस्तो लाग्यो मलाई, तर जसले
टुसर एकछिन एकछिन
बिग्रिन्छ होइन समथिङ, त्यो भएर अनि अलिकति हेलचक्राइ गर्नुभयो भने चाहिँ अब हेलमेट नलगाइकन नसिकेको हो भनेर त्यसरी चलाउनुहुन्छ स्कुटी बाइक।
चेकमै छैन
ल गो।
भयो भयो जानु।
अन गो।
ठिक छ भने
ठिक छ।
कसरी चिप्लेर लड्यो
त्यो रिलिङ छ नि, रिलिङमा यस्तो गरेको।
ब्ल्याक फ्लिप हान्नु लाग्यो मैले,
ब्ल्याक
ब्ल्याक फ्लिप हान्न खोजेको थिएँ।
म्याटमा चाहिँ म्याटमै लड्यो।
होइन केही हुन हुँदैन, त्यो झन्नु चाहिँ हुन्छ होइन, इम्प्याक्ट हो अलिकति, त्यो एउटै पोजिसनमा चाहिँ नबस्छ ल भाइ। हिजो अलिकति घाइते पनि भयो नि है।
हाम्रो पवनजी बिचरा, उहाँ चाहिँ अलिकति आफ्नो पर्फर्मेन्सलाई इम्प्रेस होस् भन्दाखेरि पर्फर्मेन्स दिने क्रममा चाहिँ उहाँले बडी बिल्डिङ सो गरिराख्नु भएको थियो जुन त्यो बिटबाट, त्यहाँबाट चाहिँ उहाँले फ्लिप हान्नु खोज्नुभयो। उहाँ अलिकति कन्फिडेन्ट पनि थिएन रहेछ फ्लिपमा, तर उहाँको टाउको चाहिँ अलिकति बजारियो होइन। बजारेपछि के भयो भन्दाखेरि उहाँको चाहिँ अब टाउको एकदम सेन्सिटिभ हुन्छ, उहाँको चाहिँ हल्का ब्लड जमेछ, ब्लड जमेर यतापट्टि पुरा झन्झनाउने स्वेलन भएछ। त्यसपछि हामीले चाहिँ उहाँलाई एकछिन रेस्ट गरायौँ, तर उहाँलाई अलिक गाह्रो भएर भमिटिङ समिटिङ भयो। त्यसपछि हामीले भमिट भएपछि गाह्रो हुन्छ भनेर हामीले न्युरो हस्पिटल लग्यौँ। न्युरो हस्पिटलमा उहाँलाई चेकअप गराउँदाखेरि चाहिँ अब जो सोइलन छ, ब्लड जमेको छ, नर्मल्ली अब 24 घन्टा 48 घन्टामा निको भयो भने दबाई खाएर हुन्छ, नभए चाहिँ अब त्यही अनुसारको ट्रिटमेन्ट गर्नुपर्छ भनेर त्यो सजाव दिएर उहाँलाई चाहिँ हामीले बेड रेस्ट हस्पिटलमा गराइरहेको छौँ।
ऊ यहाँतिर झर्छ है।
यसले।
दाइ त्यो थल्कासँगै आइदिनु है त्यो चाहिँ।
हेर तमासा हेरेका मान्छेहरू हेर, तमासा हेर्नु आएछ।
राजेन्द्र दादा यो हाई स्पिडमा झरिरहेको क्लोजअपमा पनि प्यानिङ हानिदिनु है। भयो होला है। दाइ ऋतिक दादा एक चाहिँ यो जहाँ पर्छ त्यहाँ हालिदिनु नि दादा।
बाथको इफेक्ट दिनलाई चाहिँ हामीले थोरै यहाँ पानी भरेका छौँ होइन। सो अहिले पानी भरेर चाहिँ कलर चाहिँ अब अलिकता रातो हुने, फेरि एकदमै पुरै ब्लड जस्तै रातो बनायो भने चाहिँ अलिकता पछि हामीलाई क्यामेरामा प्रब्लम पर्ला भनेर हल्का लाइट रेड गरेका छौँ होइन। सो छ चाहिँ आउँछ, राइट रेड लाइट गरेको छौँ होइन।
यति हो पानी,
तर अब पिङ्क पनि हुन्छ। यो पानीको कलर हामी यसरी चेन्ज गर्छौँ हेर त।
भेराइटी बनाऊ न।
ल पानीको कलर हामी मजासँग यो पिङ्क पनि हुन्छ होइन, ल यस्तो पर्पल पनि हुन्छ।
एकछिन है, कति बेला डार्कवाला आउँछ कि।
र आज हेर्नु सक्नुहुन्छ ब्याटल ग्राउन्डमा नयाँ सेगमेन्ट। र लास्ट सिजन जस्तै यो सिजनमा पनि म लास्टमा यहाँ पौडी खेल्छु, त्यसको लागि पनि
त्यो त आजै हो नि त नि, आज बेलुका।
आजै लास्टमा पौडी खेल्छु। मैले त एक्स्ट्रा लुगा पनि ल्याएको छु क्या दाइ, त्यसको लागि पनि तपाईँहरू एक्साइटमेन्ट भएर बस्नु।
हो।
म यहाँ हल्का स्किल्स पनि देखाउँछु। सो उहाँ हुनुहुन्छ हाम्रो लाफा दाई, यता हाम्रो साउन्डको लाफा दाई।
हेलो हेलो दाई, वाट्सअप भन् दाई।
ए तिम्रो लाफा हो? हाम्रो पहिला हाम्रो बिहे हुन्थ्यो लाफा सर
तपाईँलाई चाहिँ म उहाँ चाहिँ खास साउन्डको मान्छे हो, तर मैले उहाँलाई साउन्ड गर्दैछु है।
ओ
होइन त्यो। ल
धन्यवाद छ। Welcome to everyone. Roadies season कहाँ छ, कति अरे 7।
7 Hell or heaven.
Hell Or heaven
दाइलाई कस्तो लागिरहेको छ त? Hell or heaven everyone, I don't care hell or heaven भन्दा नि म चाहिँ होम चुज गर्न चाहन्छु।
कि तिमी ऱ्याप हान्छौ क्या?
हान्दैन दाइ, ठाउँको ठाउँ बनाइदिन्छु मात्र हल्का अरे।
हो ल बनाउ त एउटा, ल एउटा बनाउ त ल।
ऱ्याप बनाऊ, आज ऱ्याप हान्छु म, सबैलाई झ्याप बनाइदिन्छु म, अनि खान्छु ट्याप, अनि खान्छु ऱ्याप, अनि घर गएर सामान गर्छु प्याक, त्यसपछि जान्छु म ऱ्याक ऱ्याक। धन्यवाद दाइ।
पानी त लास्ट चिज हेर्नु न दाइ, अब नुहाउने त भने म होइन, पानी त मुहानबाट आएको रे माथिको
यहाँ पानी त ओ यो त उता गोकर्णबाट आयो भने जस्तो लागेको थियो हो।
गोकर्णबाट।
होइन।
माथि त
अनि के छ दिपु दाइ, कस्तो लागिरहेको छ सिजन 7 कलिङ राउन्ड चाहिँ तपाईँलाई कस्तो लाग्यो यो पालिको?
कलिङ राउन्ड अब ठिकै छ, तर योपालि केटाहरू चाहिँ खतरा खतरा आएको छ पहिलेको भन्दा। पहिले धेरै फ्याल्ने नै थियो भने अब अहिले कसलाई फ्याल्ने भन्ने कुरामा चाहिँ जजहरूलाई अलिकति बढी समस्या भएको देखिन्छ। किनकि अब हिजो अब फ्यालिएका मान्छेहरूलाई पनि फेरि छिराउनु पर्ने अवस्था पनि आएको थियो नि त। एकचोटि चान्स दिउँ न भन्ने खालको कुरा भएको कारणले चाहिँ त्यही हो।
डिजर्भिङ थियो।
सबैजना प्रतिद्वन्द्वीहरू खतरा खतरा, एकमा अर्को केही कम नभएको वाला छ नि त। त्यो चिज चाहिँ राम्रो देखेको छ। अनि अरू भनेको त अब यमन दादाको इन्ट्री छ फेरि यसमा योपालि। अनि सबैभन्दा बढी मिस हुनुभएको छ दिया दिदी। दिया दिदी त मेरो फेभरेट दिदी पनि हो, अब बच्चादेखि चिनेको दिदी। दिदी भएन भने खल्लो हुँदो रहेछ कि। दिदी आफैमा एउटा कन्टेन्ट हो कि। दिदीले हरेक रोडिजमा कतिवटा प्रब्लम आउँदाखेरि पनि दिदी अब सहन सक्नुहुन्थ्यो नि त। अनि अब जेसुकै होस् माहौल बनाउने ओर्ने मान्छेले प्याचपुच भन्नुपर्ने, ला यसले चित्त दुखाउला भोलि फेरि यो मान्छे फेरि मैले काम गर्नुपर्छ भन्ने खालको कुरा राख्नुहुन्न थियो कामको बेलामा चाहिँ। अब त्यही हो, दिया दिदी धेरै मिस हुनुभएको छ।
साउन्डकै मान्छे भेटौँ एकताल, सोधौँ न।
ल यता हाम्रो फुलु दाई हुनुहुन्छ, बिजी हुनुहुन्छ, तर यहाँ चाहिँ उहाँ साउन्डको यहाँ हाम्रो
बिजी हुनुहुन्छ माइकको समस्या छ है सिङ साउन्डको है।
माइक ल केही भनिदिनु न त, कस्तो लागिरहेछ तपाईँलाई, साउन्डको समस्या के कस्तो भइरहेछ?
एकदम केही समस्या छैन, एकदम कुल, रमाइलो, फ्यान्टास्टिक होइन, एकदम इन्जोय भइरहेछ, त्यही हो। अरू त के भन्नु।
हाम्रो मेन मेन हाम्रो
मेन उल्टै उल्टै प्रश्न आयो नि त, अब तपाईँलाई, अब त्यो प्रश्न तपाईँलाई नै जान्छ।
ओभरअल राजेन्द्रसँग लामो कुरा गर्नुपर्छ। के छ पिआईको अल ओभर के छ, कस्तो छ कन्डिसनहरू, घाइते भएर गइरहेको छन् यहाँ होइन।
कलिङ राउन्डको अल ओभर कुरा गर्दा नि हुन्छ।
हाम्रो मोटो मेडिक हुनुपर्ने हो खासमा यहाँ, हिजो मोटो मेडिक चाहिँ मिस भयो।
साँच्ची
होइन, अब खास यस्तो पनि हो, अब अहिले पिआई चाहिँ राम्रैसँग सक्यो, कलिङ राउन्ड भइरहेछ होइन। कलिङ ब्याटल राउन्डमा पनि अब कोही कोही चाहिँ गर्दा गर्दै हो, कोही कोही चाहिँ अलिकति धेरै ओभर स्मार्ट बन्न खोजेर पनि घाइते भएको हो कि जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि त्यो पनि भयो। अनि एक त यति त अब टास्कको हिसाबले हेर्ने हो भनेदेखि हाम्रो पहिला पहिलाको भन्दा अलिकति सिम्पलै छ जस्तो लाग्छ होइन। तर अब हेर्ने हो भनेदेखि अब केटाहरू घाइते पनि भए होइन। अब त्यो घाइते हुनुमा चाहिँ मेरो विचारमा पार्टिसिपेन्टहरू आफै पनि अलिकति ओभर स्मार्ट एक्साइटेड धेरै भएर पनि हो जस्तो लाग्छ मलाई मेरो हिसाबले हेर्दाखेरि चाहिँ होइन।
एक्साइटेड भयो हो।
अनि उनीहरूलाई त त्यो जोस जाँगर, म जसरी नै सेलेक्ट हुनु छ, म जोर्नी जानु छ, मैले रोड जित्नु छ भन्ने हिसाबले उनीहरूले गर्नु स्वाभाविक हो। तर मेरो तर्फबाट, मेरो पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि चाहिँ अलिकति ओभर एक्साइटेड भएको भएर चाहिँ घाइते भएको जस्तो लाग्छ मलाई होइन।
चस्मा जान्छ दाइ, चस्मा please please, humble request, please please दाइ, हम्बल रिक्वेस्ट के दाइ, मलाई दिन्छु एकदम मायाले।
चस्मा लाउने, चस्मा लाउने एकताल please दाइ, एकताल दाइ,
होइन तर दाइको आँखा उयो भएको छ, खोइ तपाईँको पर्सनल चस्मा
जोन दाइ, जोन दाइ,
सर्भिस नि होइन, दामी सर्भिस नि होइन।
ठिक छ, गाह्रो छ।
यसको छुट्टै स्टोरी छ, छुट्टै छ।
हाम्रो क्यामेरा टिमको मिस्टर राजेन्द्र होइन त, के छ, कस्तो भइरहेको छ तिमीलाई?
हजुर, ए रमाइलो भइरहेछ एकदम।
हो
टास्कहरू खतरा खतरा छ, त्यही हो दाइ, रमाइलो चाहिँ भइरहेछ।
के त रोडिज त थिए पहिला गऱ्यो, फर्स्ट टाइम जस्तो लाग्यो।
फर्स्ट टाइम हो, फर्स्ट हो यो, फर्स्ट टाइम हो, रमाइलो भइरहेछ।
हो त्यही त।
टास्कहरू चाहिँ खतरा खतरा छ।
हो ल, इन्जोइङ नि। कहाँ तिम्रो के पोजिसन के हो, तिमी कुन चाहिँ हो, लङ सर्ट हो के क्लोजमा हो, त्यो कन्टेस्टेन्टको पार्टमा?
इन्जोय एकदम। मैले चाहिँ यो क्लोज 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 हो र हजुर हजुर, कन्टेस्टेन्टको क्लोज क्लोजमा हो।
ल रियाक्सनहरू त राम्रो राम्रो आइरह होला नि त है।
हजुर हजुर, रियाक्सनहरू राम्रो हजुर, रोएको हो र।
ल पछि भेट्छु म अहिले
ओके।
एकछिन। अब क्यामेरा टोलीलाई भेट्नु पऱ्यो, को कहाँ कहाँ छन्, के के हुँदैछन्, को छ यहाँ? Hello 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 hello,
हौ, म त निदाएको दाजु, म त निदाएको।
के के हुँदैछ त्यहाँ? को को छ अरू यहाँ, को पार्टनर
मेरोमा छानी छानी फेरि फेरि
को छ? हाम्रो मदान कहाँ छन्?
मदन होइन, मेरो चाहिँ पोरै कहिले हिजो राजन दाई हुनुहुन्थ्यो, अनि आज चाहिँ हाम्रो के अरे हाम्रो रञ्जन दाई हुनुहुन्छ।
गोकुल हो यहाँ? हो
अनि यस्तै
जो रमाइलो छ, चिलमा छ।
निन्द्रा लागेको छ अहिले चाहिँ, भोक पनि लागेको छ।
ल ल अहिले उता गएर आउँछु, उता जाउँ एकताल।
हस्।
यहाँ को छ? हेलो, को को यहाँ?
हजुर दादा। यस
यहाँ मिस्टर पर्फेक्ट म्यान र मिस्टर अनपर्फेक्ट म्यान हुनुहुन्छ।
ल को रहेछ, हेर्नै मन लाग्यो अब त।
मिस्टर पर्फेक्ट भनेको चाहिँ आम मदन खड्का।
ए मैले मदनको आवाज सुने जस्तो लाग्यो हो।
यस दाइ। अनि के भन्दाखेरि मिस्टर पर्फेक्ट चाहिँ किन भन्दाखेरि मेरो बिहे भएको छैन।
यता को छ अर्को?
मिस्टर अनपर्फेक्ट भनेको बिहेको त दाइको बिहे भएर छोरी भएको भएर अनि मिस्टर अनपर्फेक्ट त्यही हो।
अनि
फेरि चाहिँ नि रमाइलो छ। भर्खरै तातो कफी आयो, कफी खाएर हामी
हामी भन्नाले को छ अर्को?
दाइ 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 म
हाम्रो
ए गोकुल हो।
बोल्छु दाइ।
गोकुल त त्यहाँ बाहिर छुटिरहेको थियो त।
Welcome to Roadies season 7 होइन, welcome to Roadies season 7।
छुटेछ त बाहिर अघि।
हामी चाहिँ यहाँ अहिले कुलिङ राउन्डमा छौँ, डे 2मा। एकदम रमाइलो भइरहेछ, तर हामीलाई चाहिँ क्यामेरा राख्न स्पेसदेखि बाहिर निस्किन ओर्न एकदम गाह्रो छ। यहाँ अब धुलो धालोदेखि लिएर एकदम यहाँ गाह्रोमै हामीले क्यामेरा ब्यालेन्स गरेर अपलोड गरिरहेछौँ। तर बाहिर कन्टेस्टेन्टहरूको चाहिँ एकदम राम्रो पर्फर्मेन्सहरू हामीले यहाँबाट क्याच गरिरहेछौँ। राम्रै भइरहेछ।
ल म गएँ केटा अहिले पछि।
See you for journey.
यसो गर्दाखेरि त्यो कस्तो हो?
त्यहाँ दुईटा, यहाँ एउटा।
खुट्टा भुइँमा हुनै भएन।
एउटा मात्र ल्यायो यार।
ल यसो गर्दाखेरि विश्वसँगको बिचमा गर्ने भने तिमीले
ए ल के रे?
खुट्टा राख्नु पाएन भुइँमा यहाँ आएर। यसै रोडिज हुन्छ भाइ। खुट्टा भुइँमा जाने बाहिर पाएन।
ए कहाँ आयो?
ल छोड्दे, विश्व छोड्दे। ल खुट्टा पर झर्नु पाएन भाइले। होइन, यिनीहरू उसित गरेर अगाडि भनेको हो। गइसक्यो।
कस्तो बेला बेलामा बत्ती गएको फेरि।
एकदम नरमाइलो लाग्यो।
हो र,
यसपालि त 100% पुग्यो भनेर धेरै खुसी थिएँ होइन। सबैको सपना हुन्छ होइन, तर त्यो सपनामध्ये मेरो पनि एउटा सपना थियो। मजाले पुगिसकेको थिएँ। त्यो हुन्छ नि माउन्टेनको पिकमा पुगेर लास्टमा झर्नु जस्तो, लाइक सर्पा, त्यो सर्पा र लेडरको गेम जस्तै भयो। एकैचोटि टपमा पुगेँ, टपबाट पुगेर फेरि जिरोमा आइपुगेँ।
ठिक छ, बेटर लक अब नेक्स्ट टाइम होइन।
Okay sir, thank you so much.
के गर्नु त अब यस्तै हो। के भयो पावर यार? थियो है
मिलाइरहेको छ।
हिँड्न नपर्ने मान्छेहरू नहिँडौँ है।
को हिँडिरह यहाँ बत्ती बालेर क्या यताउता नहिँड, यहाँ लाइन कता सर?
साइलेन्स।
सेभेनले अर्को दिनु भन्नु। हजुर
फोन दाइको फोन ल्याइदिएर
मेरो फोन चस्मा ल्याएन।
चस्मा पनि है, चस्मा पनि दाइको।
चुप।
हजुरै गएर होला पनि।
खिच्दैन फोन, फोन खिच्दैन, चट्ट। ल गाइस, सबैजना आऊ। ए खै
कता हेर्ने हो ल हेर्नुहोस्।
ओइ फोटोग्राफर दामी दामी फोटो खिच्छ तपाईँलाई। सबैजना सबैजना।
हजुरको फोनै आउँछ।
ए
अलि यता आउनु थोरै, ब्याटल ग्राउन्ड यता यता यता।
यता यता अलि उता।
भयो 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 भयो
ल अगाडि किन
भयो।
अग्लो अग्लो पछाडि बस्न।
ल तपाईँ पनि अगाडि आउनुपर्छ, तपाईँको आफूलाई पनि अग्लो राख्नुहोस्।
म त अग्लो गरिहाल्छु नि त यसरी। 1 2 3 क्लिक। ल को कोलाई फोटो खिच्नु छ आएर खिच्ने हुन्छ है।
गाइस तिमीहरू बाहिर हो, तिमीहरूसँग एउटा खिच्छु, तर भित्र चाहिँ आउँदैन, भित्र चाहिँ आउँदैन।
होइन
आउँदैन भने चाहिँ आउँदैन, तिमीहरू बाहिर आऊ।
जबरजस्ती गर्ने
सो दाइ, रेमन दाइ कस्तो भयो त कलिङ?
कलिङ राम्रै भयो नि अब।
ब्याटल फेरि
It was a long. आउँदै दुईजनासँग यसो खिच्ने कि एउटा मिलाएर है त, मिलाएर सबैजना।
कुनै कुनै पछाडि उभिए पनि हुन्छ है।
मिलाएर बस्नु।
सानो मान्छेहरू अगाडि बस्ने पनि हुन्छ है, बस्ने पनि हुन्छ।
ऊ यहाँ बस्ने हुन्छ यहाँ। ल
अमन दाइ।
खोइ।
ल अमन।
दाइ दा।
ल।
यसबाट पनि खिच्नु एउटा ल।
ल साउट आउट।
0.5 मा हाल्नु।
ल रेडी रेडी।
कस्तो हो त दाइ कलिङ?
कलिङ गरे जस्तो भयो नि मासाला, यो कलिङ ग्राउन्ड होइन क्या, यो चाहिँ ब्याटल ग्राउन्डै हो क्या मासाला।
झट्कामाथि झट्का होइन?
झट्कामाथि झट्का, कहिले मुजी बत्ती निभाइदिएछ, कहिले करेन्ट हानिदिएछ। मुजी काका मासाला गालामा झ्याम्की झ्याम हान्न नपरेको मान्छेहरूलाई यहाँनिर छोडियो नि।
कस्तो हो त दाइ कलिङ? अलिक ढिला चाहिँ भयो तपाईँबाट धेरै हेरेँ यसपालि।
है, होइन, अझ ढिला हुन्छ, अझ जर्नी बाँकी नै छ नि त, सधैँ ढिला भइहाल्छ नि।
फाइनली दाइ कस्तो भयो त कलिङ दाइ?
कलिङ राउन्ड बहुत
बहुत ट्विस्ट एन्ड टर्न।
गाह्रो।
तर दाइ कसो नि, जर्नी जानुभन्दा अगाडि नै हामीले एउटा जर्नीको फ्लेभर चाहिँ विथ भोटिङ।
या देखि पनि हाल्यो यिनीहरूको पुरै जे जे भइरहेको छ त्यो हुनेवाला भइसकेको छ।
फाइनली कलिङ राउन्ड पनि ऱ्यापअप।
Wrap up.